जय मसीह तथा नमस्कार। जीवन गवाही कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ यो अर्को नयाँ एपिसोडमा। तपाईँहरूको माझमा फेरि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ चर्च टिभीका फाउन्डर हाम्रो आदरणीय दाई थोमस बोगटीज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ। जय मसीह।
जय मसीह हजुर।
हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
हजुर, एकदम धन्यवाद छ यसो जीवन गवाही कार्यक्रम मलाई हजुरले इन्भाइट गर्नुभएकोमा र एकदम खुसी लाग्छ।
हजुर।
तपाईँहरूले अलिकति धेरै लामो अगाडि मलाई सम्पर्क गर्नुभएको थियो, तर पनि मेरो एक्जामको कारणले गर्दाखेरि मैले ठिक समयमा आउन पाइनँ।
ए हजुर।
तर मेरो एक्जाम सक्ने बित्तिकै अब हजुरले चाहिँ जुन प्रतिबद्धता जनाउनु भएको त्यस अनुसार तपाईँले मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुर, आरामै हुनुहुन्छ?
आरामै छु अहिलेसम्म चाहिँ।
ए हजुर। हजुरको छोटो परिचयलाई चाहिँ हाम्रो दर्शकमाझ हजुरले बताइदिनुहोस् न।
मेरो नाम चाहिँ थोमस बोगटी।
हजुर।
म चाहिँ अहिले चर्च टिभीको फाउन्डर प्लस crossmessage.com भन्ने मेरो वेबसाइट पनि छ, अङ्ग्रेजी वेबसाइट, र मेरो केही अङ्ग्रेजी च्यानल पनि छ बाइबल टिभी भन्ने, र साथसाथै कहिलेकाहीँ सेकुलर भिडियोहरू पनि खिचेर हाल्छु।
ए हजुर। हजुर। ए हजुर।
कहिलेकाहीँ इस्युहरू भएको हुन्छ नि त,
हजुर।
मानवीय इस्युहरू, त्यति बेला चाहिँ मैले चाहिँ पुकारा टिभी भन्ने पनि चलाउने गर्छु। त्यति बेला चाहिँ विभिन्न आवाजहरू उठाउनको लागि, र साथसाथै अहिले अध्ययन गरिरहेको छु र साथसाथै अहिले विभिन्न कार्यक्रमहरूमा जाने, भिडियो खिचेर चाहिँ परमेश्वरको महिमा गर्ने त्यो सेवाकाईमा म अहिले लागेको छु।
ए हजुर। ए हजुर। विशेष त हजुरको यो कार्यक्रमको सुरुवातमा हजुरको सुरुवाती दिनहरूलाई चाहिँ म स्मरण गराउन चाहेँ। हजुरले चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार गर्ने अवस्था चाहिँ हजुरले कसरी पाउनुभयो?
हजुर, म कस्तो भन्नाले म बाल्यकालमा चाहिँ अलिकति अब भर्खर हाम्रो आमा चाहिँ गाउँ छोडेर चाहिँ काठमाडौँ आउनु भएको थियो।
हजुर।
त्यति बेला नै म चाहिँ अब स्कुलमा पढ्दा पढ्दै अब त्यहाँ विभिन्न यो क्रिसमसहरू मनाउने क्रममा चाहिँ त्यति बेला मैले थाहा पाएँ कि जिजस क्राइस्ट भन्ने पात्र।
हजुर।
अनि क्लास त्यत्तिकै पढ्दै गर्दाखेरि एउटा दिदी हामीभन्दा सिनियर हुनुहुन्थ्यो र स्टडी टाइममा चाहिँ उहाँ अगाडि बसिरहनु भएको थियो।
हजुर।
अनि उहाँले विभिन्न धर्महरूको बारेमा पढिरहनु भएको रहेछ। अरू सबै धर्ममा चाहिँ त्यो धर्मको त चिन्हहरू हुन्छ नि त, लोगोहरू, जस्तै हिन्दू, मुस्लिम, बुद्धिस्टहरूको।
हजुर।
तर एउटा स्केच थियो क्या, त्यो स्केचमा चाहिँ एउटा मान्छेको अनुहार, जुङ्गादारी भएको अनुहार रहेछ। मैले सोधेँ यो चाहिँ को हो त सोद्धा यो चाहिँ विदेशीहरूले पूजा गर्ने भगवान् हो, यो भगवान्को नाम चाहिँ जिजस क्राइस्ट हो भन्नुभयो क्या उहाँले।
हजुर। हजुर।
अनि त्यो दिनदेखि मैले के योजना गरेँ भन्दाखेरि त्यो एउटा बालककालको उमेरमा, सायद त्यति बेला 5 देखि 6 वर्षको उमेर थियो मेरो, क्लास युकेजी अथवा 1मा पढिरहेको थिएँ।
हजुर।
त्यति बेला मैले चाहिँ डिसिजन लिएँ कि म पनि यो विदेशीहरूले पूजा गर्ने अबदेखि यो देवतालाई म पूजा गर्छु, जिजस क्राइस्टलाई म पूजा गर्छु भनेर मैले निर्णय लिएको थिएँ कि। अनि त्यो अब बढ्दो क्रममा अब उमेर बढ्दै गएपछि अब आमाले पनि पछि परमेश्वरलाई विश्वास गर्नुभएको रहेछ।
ए हजुर।
त्यसपछि उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि सुसमाचार सुनाइसकेपछि चाहिँ मैले पनि अब त्यति साह्रो मलाई गाह्रो भएन, किनभने मैले बच्चादेखि नै एउटा नजानिकनै मैले चाहिँ उहाँलाई पछ्याउँछु मात्र भनेको थिएँ। तर पछि क्लास 7मा पुग्दाखेरि चाहिँ मैले सत्यता थाहा पाएँ भनौँ।
हजुर। क्लास 7 मा।
एउटा सुसमाचार गस्पेल मलाई चाहिँ आमाद्वारा प्रिचिङ भइसकेपछि बाइबल पनि पहिले अध्ययन त गरिरहन्थेँ, किनभने एक्सिडेन्टली होस् अथवा कसरी होस् ममा केही न केही प्रकारको बाइबलिकल पुस्तकहरू मेरो हातमा हुन्थ्यो पहिलेदेखि नै, अनि म त्यो पढिरहेको हुन्थेँ।
हजुर। ए हजुर।
र साथसाथै बाइबल एउटा साथीले गिफ्ट पनि दिनुभएको थियो, त्यो पनि मैले चाहिँ नयाँ करारका केही कुराहरू पढेर सिद्धाएको थिएँ।
हजुर।
र म प्रार्थना पनि गर्थेँ होइन, किनभने अब मलाई भूतहरूदेखि डर लाग्थ्यो।
हजुर।
अनि त्यसलाई भगाउनको लागि चाहिँ त्यो जिजस क्राइस्टको प्रार्थना कण्ठ गरेको थिएँ, उहाँले सिकाएको प्रार्थना कण्ठ गरेको थिएँ।
ए हजुर।
अनि त्यो चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ धेरै पटक चाहिँ त्यसलाई के गर्थेँ भन्दा चाहिँ सुत्नुभन्दा अगाडि र सुतिसकेपछि उठ्दाखेरि पनि त्यो जिजस क्राइस्टले सिकाएको त्यो प्रार्थनालाई मैले चाहिँ प्रार्थना गर्थेँ। त्यसरी चाहिँ मैले चाहिँ आफूलाई चाहिँ एउटा भनौँ न भूतहरूबाट, विभिन्न यी नकारात्मक आत्माहरूबाट चाहिँ जोगिनको लागि मैले प्रार्थना गर्थेँ। र क्लास 7 पुगिसकेपछि मैले चाहिँ त्यो सत्यता थाहा पाएर चाहिँ क्रिस्टलाई पछ्याएको क्लास 7मा चाहिँ।
ए 7 क्लासदेखि। ए अहिले त हजुर अब एउटा चर्च टिभीको फाउन्डर पनि हुनुहुन्छ अनि हजुरले चाहिँ धेरै मानिसहरूको बिचमा पनि सेवा दिन सफल हुनुभएको छ। विशेष क्रिस्चियन जगतमा यो क्षेत्रमा चाहिँ कसरी इन्सपायर हुनुभयो हजुर?
अब म यस्तो, मलाई बच्चादेखि लेख्न मन पर्ने, मलाई बच्चादेखि बोल्न मन पर्ने, अनि स्कुल लाइफदेखि नै मैले चाहिँ न्युज पेपरहरूको फोटोहरू काटेर राख्थेँ या कुनै एउटा आर्टिकल मन पऱ्यो भने त्यसलाई पनि काटेर राख्ने त्यो बानी थियो मेरो।
हजुर। हजुर। हजुर।
बच्चादेखि नै म धेरै किताबहरू अध्ययन गर्ने व्यक्ति थिएँ। तर अब क्लास 10 पुगिसकेपछि मैले त क्लास पास भयो, अनि मैले प्रार्थना गरेँ मैले के गर्ने भनेर। मैले चाहिँ प्रार्थना गर्दा ह्युम्यानिटिज पढ्नुपर्छ भन्ने प्रकारको आवाज आयो।
हजुर।
तर मैले घमण्डी भएर मैले पढेँ, मैले साइन्सै पढेँ।
ए ए हजुर।
तर पछि यही एरियामा चाहिँ तपाईँको चाहिँ फर्केर आउनु पर्ने रहेछ। अनि फेरि मैले ब्याचलरमा म्यानेजमेन्ट हुँदै त्यसपछि फेरि 11, 12 पनि मैले चाहिँ आर्ट्स पढेर चाहिँ ह्युम्यानिटिज पढेर अनि मास्टरमा पनि मैले सोसियोलोजी पढेर अहिले फेरि जर्नलिजममा मास्टर गर्दैछु। मेरो थर्ड सेमेस्टर सकिसकेको छ।
ए हजुर।
अस्ति जुन तपाईँलाई मैले भनेको थिएँ मेरो एक्जाम, त्यो चाहिँ थर्ड सेमेस्टरको एक्जाम हो। फोर्थ सेमेस्टर सकेपछि मेरो मास्टर पनि क्लियर हुन्छ होइन।
ए ए। हजुर।
अब यो जर्नलिजम क्षेत्रमा चाहिँ, यो राइटिङको क्षेत्रमा चाहिँ म करिब 2010, 11, 12मा म छिरेको हो, किनभने मैले ब्लगिङ गर्थेँ। मेरो
2011-12मा।
त्यहाँ चाहिँ अब ब्लगिङमा तपाईँको भोइसेस राइटर भन्ने चाहिँ वर्ड प्रेसमा, त्यसपछि त्योभन्दा अगाडि पनि छ एउटा blogger.com भन्ने छ नि त त्यो गुगलको, त्यसमा पनि मैले आर्टिकलहरू लेखेको छु।
हजुर। ए ए हजुर। हजुर।
मलाई लाग्थ्यो कि त्यो उडिसक्यो भन्ने मलाई लाग्थ्यो, तर अब हामीले त जिमेल अकाउन्ट खोल्ने बित्तिकै त्यो जुन पहिला हामीले तयार गरेको भने त्यो रहिरहँदो रहेछ, अनि अहिले पनि त्यो खोल्न सक्छौँ हामीले।
ए ए हजुर।
तसर्थ धेरै मेरो स्टुडेन्ट लाइफदेखि नै म चाहिँ यो टाइपिङ लेख्ने अनि प्रचार प्रसारमा म थिएँ।
हजुर।
अब त्यसपछि म मेरो ब्याचलर सकेपछि म सिधै the Himalayan टाइम्समा मैले रिपोर्टिङ गर्न थालेँ। अब अङ्ग्रेजी पत्रिका हो, एक वर्ष काम गरेँ।
ए ए हजुर।
त्यसपछि वर्ल्ड भिजनमा पनि कम्युनिकेसन कोअर्डिनेटर भएर काम गरेँ। त्यहाँ पनि अब मैले चाहिँ लेख्ने, कथाहरू लेख्ने कामहरू गर्थेँ, कुनै एक्टिभिटिजहरूको बारेमा रिपोर्टिङ गर्ने कामहरू गर्थेँ, फन्ड रेजिङको लागि पनि त्यो धेरै काम लाग्थ्यो होइन।
ए हजुर। हजुर। हजुर।
त्यसपछि एक वर्ष मेरो ग्याप भएर एक वर्ष ग्यापमा चाहिँ मैले केही पनि गरिनँ। मैले सोसियोलोजी पढेर सकेँ र मैले प्रार्थना गरेँ अब म के गर्ने भनेर।
हजुर।
अनि परमेश्वर मलाई देखाउनु भयो कि मैले चाहिँ लेखिरहेँ भने, मैले बोलिरहेँ भने मलाई कुनै पनि कुराको अभाव हुँदैन, किनभने यो एरिया मेरो एरिया हो, यो एरिया चाहिँ मेरो क्षेत्र हो भनेर परमेश्वरले मलाई स्पष्ट पारिसकेपछि मैले भोलिको दिनदेखि नै मैले क्यामेरा किनेँ।
हजुर। ए हजुर।
अर्को फेरि ब्लगिङ साइट खोलेँ वर्ड प्रेसमा, त्यहाँ पनि निरन्तर लेखा लेखे गरेँ, यताबाट क्यामेराले खिचेर हप्ताको एउटा दुईवटा कन्टेन्ट बनाएर हालिरहन्थेँ।
हजुर।
अनि त्यसपछि लगभग 2017मा चाहिँ अलिकति मैले चाहिँ धेरै भिडियोहरू हाल्न थालेँ।
2017बाट। ए हजुर।
17देखि चाहिँ अलिकति बढी भिडियो हाल्न थालेँ युट्युबमा। त्योभन्दा अगाडि पनि अलिअलि हालिरहन्थेँ, तर 2017मा चाहिँ अलिकति बढी भिडियोहरू हाल्न थालेँ।
हजुर।
र लगभग 2019, 2020मा तपाईँलाई थाहा छ कोरोना ऊ भएपछि म फुल टाइम युट्युबमा चाहिँ एउटा पत्रकारिता मार्फत छिरेँ।
हजुर। हजुर।
पहिला पनि अलिक गरिरहन्थेँ, अब लेखिरहन्थेँ, के गर्थेँ, मेरो चाहिँ एउटा इन्ट्रेस्टेड एरिया भएर।
हजुर।
तर 2019मा चाहिँ मैले लगातार हालेपछि मेरो युट्युब च्यानललाई परमेश्वरले आशिष दिन जान थाल्यो होइन।
हजुर।
पहिला एकैचोटि चर्च टिभी भएको नि, चर्च टिभीभन्दा अगाडि मैले गाडो लिएर भाइ के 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 भनेर राखेको थिएँ। अब परमेश्वरको त्यो अलिकति त्यो हिब्रू टर्महरू त्यो पनि मान्छेले बुझेन।
हजुर।
त्यसपछि मैले सिकिङ गड नेपाल भनेर राखेँ, त्यो पनि अब कतिलाई खोज्न गाह्रो हुन्छ।
ए हजुर।
लास्टमा मैले प्रार्थना गर्दाखेरि मैले चर्च टिभी भनेर राखेँ। चर्च टिभीको त्यो खोज्दाखेरि फेरि च्यानल पनि रहन्छ कसैको पनि युट्युबमा। मैले त्यो चर्च टिभी भनेर राखेँ, मैले सोचेँ यो त कसरी कसैले राखेको रहन्छ होइन।
हजुर।
अन्त चाहिँ मैले राखेपछि अरू 3-4 जना अहिले राखेको छ।
हजुर।
तर अब मेरो 1 लाख गएपछि मेरो च्यानल भेरिफाईमा जान्छ।
हजुर।
भेरिफाई भएर अब त्यो विशेष गरी चाहिँ मेरो च्यानललाई पछि युट्युबले चाहिँ अलिकति हाइलाइटमा ल्याउँछ। त्यसरी चाहिँ यो जर्नलिजममा चाहिँ पछि म छिरेको क्रिस्चियनिटीमा चाहिँ। म क्रिस्चियनिटीको जर्नलिजममा किन छिरेँ त भन्दाखेरि उता सेकुलरमा म गर्दा गर्दा थाकिसकेँ क्या, वर्ल्ड भिजनमा।
हजुर। ए ए हजुर।
त्यसपछि सेकुलर व्यक्तिहरूसँग काम गर्दा गर्दा अलिकति थाकिसकेकै महसुस भयो मलाई। अनि मलाई के लाग्यो भने मैले क्रिस्चियन कम्युनिटीलाई मैले चाहिँ के गर्नुपर्छ, योगदान गर्नुपर्छ। किन मेरो लगाव के हुन्थ्यो भने जस्तो क्रिस्चियन कम्युनिटीतिर मेरो लगाव हुन्थ्यो क्या, जिसस क्राइस्टको राज्यतिर मलाई लगाव हुन्थ्यो बाल्यकालदेखि नै।
हजुर। हजुर। एउटा रुचि सानैदेखि।
बाल्यकालदेखि नै म अलिकति फरक टाइपको व्यक्ति र जहिले पनि यतापट्टिको क्षेत्रमा, क्रिस्ट येशूप्रतिको क्षेत्रमा र सेवकाको क्षेत्रमा मलाई बढी ऊ हुने, भनौँ न रुचि राख्ने र त्यसभन्दा बाहिर गऱ्यो भने मलाई अलिकति अशान्ति महसुस हुने त्यो हुन्थ्यो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मैले सबै कुरा त्यागेर अन्ततिर यतातिर मात्र लाग्ने कारण त्यो हो।
ए ए अनि यो पत्रकारिताले चाहिँ सेवकाईको क्षेत्रमा चाहिँ क्रिस्चियन जगतमा चाहिँ होइन, अनि यसले चाहिँ के कस्तो भूमिका राखेको छ र यसको महत्त्व चाहिँ के छ?
अब चर्चले चाहिँ अब मिडिया हो, चर्चले चलाउने, विभिन्न सङ्घ संस्थाले चलाउने पनि मिडिया हो।
हजुर।
तर अब पत्रकारिता भनेको चाहिँ छुट्टै एरिया हो, मिडियाभित्र पर्छ तर मिडियाको पनि स्पेसलाइज्ड एरिया हो पत्रकारिता भनेको, जर्नलिजम भन्छ।
हजुर।
यो चाहिँ तपाईँको डे टु डे एक्टिभिटिजहरूलाई त्यसले एड्रेस गर्ने हो।
हजुर।
अब जस्तो तपाईँले पनि अब यो कार्यक्रम त हालिरहनु भएको छ, तर यो आफै पत्रकारिता नहुन सक्छ र होइन पनि।
हजुर।
त्यो विभिन्न व्यक्तिले पोडकास्ट गरिरहेको त पत्रकारिता होइन, त्यो मिडियामा मान्छेले ल्याएर कुनै एउटा कार्यक्रम चलाएको मात्र हो मिडियामा।
हजुर। हजुर।
जस्तो सुरज सिंह ठकुरीलाई भोलिको दिन मैले पत्रकार भन्ने कि नभने, पत्रकारको काम के हो भने रिपोर्टिङ गर्ने काम हो, समाजमा भएको गतिविधिलाई एड्रेस गर्ने काम हो।
हजुर।
पत्रकारिता भनेको, जर्नलिजम भनेकै त दैनिकी भने जस्तै हो नि त।
हजुर।
जर्नल भनेर सुन्नु भएको छ नि तपाईँ।
हजुर।
अहिले भइरहेको गतिविधि र संसारमा भइरहेको गतिविधिमा जब तपाईँले चर्चा परिचर्चा गरिरहनुहुन्छ, त्यसमा तपाईँले रिपोर्टिङ गर्नुहुन्छ, कभरेज गर्नुहुन्छ, समाचार बन्छ।
हजुर।
जर्नलिस्टको र जर्नलिजमको मुख्य तपाईँको लक्ष्य भनेको चाहिँ समाचार, खबर प्रवाह गर्नु हो, प्रसारण गर्नु हो, होइन?
हजुर। हजुर।
अब यो विभिन्न म्युजिकहरू हाल्ने त्यो के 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 अर्कै एरियामा आउँछ, त्यो ठ्याक्क पत्रकारितामा आउँदैन।
ए हजुर।
पत्रकारितामा के छ अर्को कुरा भनेको जनमत तयार गर्ने, पब्लिक ओपिनियन भन्छ।
हजुर।
त कुनै एउटा इस्यु आइसकेपछि अब त्यो जनताको चाहिँ एउटा चासोको विषय बन्छ।
हजुर।
अनि जनताको बिचमै त्यो केही प्रकारको अवधारणाहरू, नयाँ नयाँ अवधारणाहरू तयार हुन्छ, तर कतिपय त्यो अवधारणा गलत पनि हुन्छ र उनीहरूलाई सही ट्र्याकमा ल्याउनको लागि राइट प्रकारको ओपिनियनको खाँचो हुन्छ।
हजुर।
र त्यो विचारधाराहरू केमा आधारित हुन्छ भन्दा चाहिँ भएको घटनाको तथ्य र भएको घटनाको सत्यको आधारमा चाहिँ त्यो हामीले जनमत तयार पार्न सक्षम हुनुपर्छ।
हजुर।
त्यो पब्लिक ओपिनियन, त्यो विचारधारालाई, त्यो दृष्टिकोणलाई परिवर्तन गराउन हाम्रो चाहिँ एउटा मुख्य जिम्मेवारी हुन्छ, सत्य तथ्य बाहिर ल्याएर।
हजुर। हजुर।
यदि पत्रकारले, जर्नलिस्टले चाहिँ सत्य तथ्य बाहिर ल्याउन सकेन भने जनताले जे पनि सोचिरहेको हुनसक्छ, उसको ओपिनियन जे पनि हुनसक्छ है।
हजुर।
यसलाई चाहिँ तपाईँको के भन्छ भन्दा चाहिँ ओपिनियन बिल्डिङ, होइन, दृष्टिकोणलाई निर्माण गर्ने भन्ने हुन्छ।
हजुर। हजुर।
राइट प्रकारको दृष्टिकोणलाई तपाईँ र मैले निर्माण गर्न प्रयास गर्नुपर्छ। अहिले क्रिस्चियनिटीप्रति पनि कतिजनाको गलत धारणा हुन्छ नि त, होइन?
हजुर।
त्यसपछि जिजस क्राइस्टप्रति पनि कतिजनाको गलत धारणा छ। कुनै एउटा घटना घटिरहेको हुन्छ, त्यसको बारेमा पनि कतिजनासँग गलत धारणा हुन्छ।
हजुर।
अब त्यो धारणा गलत हो भनेर देखाउनको लागि त तपाईँले त सत्यहरू ल्याउनु पर्यो, तथ्यहरू ल्याउनु पर्यो, डाटाहरू ल्याउनु पर्यो, फ्याक्टहरू ल्याउनु पर्यो, होइन?
हजुर।
मान्छेहरूलाई, एक्सपर्टहरू ल्याएर चाहिँ तपाईँले चाहिँ कुराकानी गर्न पर्यो।
हजुर।
त्यो घटनासँग, त्यो गतिविधिसँग संलग्न रहेका व्यक्तिहरू र त्यो गतिविधि बारेमा अझै राम्रोसँग जान्न सक्ने एक्सपर्टहरूलाई ल्याएर तपाईँले चाहिँ ओपिनियनहरू कलेक्ट गर्न सक्नुभयो भने तपाईँले पर्टिकुलर व्यक्तिको ओपिनियनलाई तपाईँले सही ट्र्याकमा ल्याउन सक्नुहुन्छ।
हजुर। हजुर।
र पत्रकारको एउटा मुख्य भनेको चाहिँ मैले भने पब्लिक ओपिनियन बिल्डिङ पनि हो है।
हजुर।
त्यस कारणले गर्दाखेरि पत्रकारले देशको निर्माण पनि गर्न सक्छ, विकास पनि गर्न सक्छ।
हजुर।
उसले मिडिया प्रयोग गर्छ, पत्रकारले पनि, कुनै पनि सेवाकाईले पनि मिडियालाई प्रयोग गर्ने हो, पत्रकारले पनि मिडियालाई प्रयोग गर्ने हो।
हजुर।
र पत्रकारले मिडियालाई प्रयोग गरेर जुन गतिविधि उसले गरिरहेको हुन्छ त्यो पत्रकारिता बन्न पुग्छ। त्यस कारणले गर्दा अब कुनै पनि एउटा व्यक्तिले म मिडियाकर्मी हो कि म पत्रकार हो भनेर बुझ्न आवश्यक छ अहिले।
हजुर।
अब कतिजनाले के भयो, उसले चाहिँ मिडियाकर्मी भएर चाहिँ उसले काम गरेको, तर उसले आफूलाई मिडिया कर्मी नसोचेर उसले आफूलाई पत्रकार भनेर सोचिरहेको हुन्छ है।
हजुर।
त्यस कारणले त्यसलाई पनि चाहिँ चिरफार गरेर बुझ्न आवश्यक भएको हुन्छ। र यदि त्यो बुझेन भने चाहिँ धेरैजना व्यक्तिहरू गलत अन्डरस्ट्यान्डिङमा रहेका हुन सक्छन्, होइन?
हजुर।
अनि अहिले तपाईँको के छ भन्दाखेरि विभिन्न अग्रजहरूले खालि सकारात्मक सकारात्मक त हुनुपर्छ भने यो त्यो होइन नि त।
हजुर।
समाजमा जे घटना घटेको छ त्यो नकारात्मक पनि घटे हुनसक्छ।
हजुर।
त्यो नकारात्मक कुराको सत्य र त्यसलाई पर्दाफास गर्ने काम कसको भन्दा चाहिँ मिडियाको, जर्नलिस्टको र जर्नलिजमको हुन्छ।
हजुर।
यदि त्यसलाई हामीले ढाकेर त्यसलाई सुगर कोटिङ गऱ्यौँ, होइन, जे कुरा तितो थियो त्यसलाई मिठो बनाउन प्रयास गऱ्यौँ भने तपाईँ र मैले चाहिँ जनतालाई के गरिरहेका हुन्छौँ, भ्रममा पारेर आउँछ।
हजुर। हजुर।
जनतालाई उसको त्यो ओपिनियनलाई त तपाईँ र मैले करेक्ट गर्न सक्नु पऱ्यो नि त।
हजुर।
उसले गलत गलत धारणा बोक्न सक्छ। त्यस कारणले गर्दाखेरि उसलाई सही ट्र्याकमा सही धारणा विकास गर्नको लागि चाहिँ तपाईँ र मैले त्यो सत्य नकारात्मक भए तापनि, त्यो सत्य तितो भए तापनि त्यसलाई तपाईँ र मैले चाहिँ बाहिर ल्याउनुपर्छ, ताकि त्यसले केही प्रकारको करेक्टिभ एक्सन होस्।
हजुर। हुन्छ। अनि हजुरले यो क्षेत्रमा काम गर्दै गर्दा चाहिँ गरिरहँदा के कस्तो च्यालेन्जिङहरू छ यो काम गरिरहँदा?
यसमा यस्तो छ च्यालेन्जिङ एउटा कुरा चाहिँ यदि तपाईँ आफू यो एरियामा चाहिँ कुनै पनि एउटा व्यक्तिको बोलावट छैन भने चाहिँ उसले यो एरियामा ऊ आफू नलागेकै ठिक हुन्छ, किन वेस्ट अफ टाइम मात्र हो, होइन?
हजुर। हजुर।
जुन एरियामा उसको सिप छ, जुन एरियामा उसलाई रुचि छ, त्यो एरियामा गऱ्यो भने उसले त्यसमा फाउन्डेसन बनाउँदै जान सक्छ, जग बसाल्दै जान सक्छ र भविष्यमा कालान्तरमा उसको वरिपरि चाहिँ उसलाई चाहिँ त्यो एरियामा रेस्पेक्ट गर्ने मान्छेहरू पनि हुन्छ र उसको लागि त्यसमा करियर पनि डेभलप हुन्छ।
हजुर। हजुर। हजुर।
अब अहिले मेरो यो आफैले चाहिँ जुन अहिले चुनौती फेस गरेर चाहिँ धेरै चुनौतीमध्ये यो पनि एउटा चुनौती हो।
हजुर।
धेरैजना त्यस्ता नजानेका व्यक्तिहरू भित्र छिरिरहेका छन्, आफूलाई मिडियाकर्मी भनिरहेका छन्, आफूलाई पत्रकार भनिरहेका छन्।
हजुर।
कतिजना पास्टरले आफूलाई पत्रकार बनाइसके, बिजनेसम्यान बनाइसके, उनीहरू हो त को, त्यो तपाईँ र मैले बुझ्न आवश्यक हुन्छ, होइन?
हजुर। हजुर।
पत्रकारले गर्न सक्ने केही कामहरू उनीहरूले गर्नु फुल टाइम नगर्न सक्छन् उनीहरूले, केही ओपिनियनहरू लेख्न सक्लान्, तर रिपोर्टिङ गरेर हिँड्न सक्दैनन् उनीहरू, होइन?
हजुर। हजुर।
त्यस कारणले गर्दा अब तपाईँलाई मैले बुझ्न पर्ने आवश्यकता के छ भन्दाखेरि चाहिँ यो एरियामा तपाईँ र म अगाडि बढ्नको लागि हामीले कसरी पाइला चाल्ने भन्ने एरिया हो। जस्तो अहिले मैले फेस गरिरहेको चुनौती के छ भन्दा चाहिँ समयअनुसार कतिचोटि हामीले पाइला चाल्न सकिरहेका हुँदैनौँ।
हजुर।
एउटा त आफै पनि एउटा बाधा भइरहेको हुन्छ।
हजुर।
हामी समयसँग जुझ्न सक्दैनौँ, हामी परिस्थितिसँग जुझ्न सक्दैनौँ, हाम्रो समाजसँग जुझ्न सक्दैनौँ। खालि सकारात्मक सकारात्मक भन्ने समाज पनि छ नि त।
हजुर।
अन्त समाजलाई तपाईँ र मैले कसरी सामना गर्ने, उसलाई त बुझाउन गाह्रो भइरहेको छ, त्यो पनि एउटा चुनौती हो क्या आफैमा।
हजुर।
अनि पास्टरहरू आफै हाम्रो लागि चुनौती बनिरहेका छन्। उनीहरू पब्लिक ओपिनियन डेभलप गर्न पर्ने व्यक्तिहरू हुन्, तर उनीहरूले त पब्लिक ओपिनियन डेभलप गर्न जानिरहेका छैनन् र सकिरहेका छैनन्।
हजुर।
हिजो भर्खर पनि मैले एउटा टाइटलमा एउटा चाहिँ भिडियो हालेको थिएँ, होइन?
हजुर।
अनि त्यो टाइटललाई लिएर एकजना व्यक्तिले यो चाहिँ के भन्न खोज्या हो भन्नुभयो। अब उहाँले चाहिँ पत्रकारिता के हो, न्युज के हो भनेर जाने भए त भयो, उहाँले कहिले पनि त्यो खालको प्रश्न गर्नुहुन्थेन।
कमेन्टमा।
अनि मैले यसो हेरेँ उहाँलाई के रिप्लाई गर्ने त भन्दाखेरि, when a dog bites a man that is not news, but when man bites a dog that is news भनिसकेपछि त्यसको रिप्लाई आएन।
हजुर। हजुर।
कुकुरले मान्छेलाई टोक्दा त्यो ठुलो खबर होइन र त्यो खबर नभएर बिलाएर जान्छ नि, तर त्यो कुकुरलाई मान्छेले टोक्यो भने त्यो समाचार हो नि त, हो कि?
हजुर। हजुर। हजुर।
तपाईँ र मैले समाचारको काम गर्ने हो, पत्रकारिताको काम गर्ने हो भने यो फर्मुलालाई लगाउन सक्नुपर्छ।
हजुर।
कतिचोटि यो फर्मुला लगाउन सकिरहेको छुइनँ म आफैले पनि, समाजको दबाबको कारणले गर्दाखेरि, साथीभाइको दबाबको कारणले गर्दाखेरि, होइन, हाम्रो टाइटलको नजानी नजानिकनै आलोचना गर्ने व्यक्तिहरूको कारणले गर्दाखेरि पनि, होइन, उनीहरूलाई कतिचोटि चाहिँ पत्रकारिताको रुल एन्ड रेगुलेसन थाहा हुँदैन, प्रिन्सिपल थाहा हुँदैन, सेलिङ पोइन्टहरू थाहा हुँदैन।
हजुर। हजुर। हजुर।
अनि त्यस्ता व्यक्तिहरू भित्र आएर उल्टो हामीलाई सिकाउन प्रयास गरिरहेका हुन्छ। अनि फेरि उनीहरूसँग आर्थिक स्रोत त फेरि धेरै हुन्छ, होइन, उनीहरूको समाजमा इन्फ्लुएन्स पनि धेरै छ।
हजुर।
अनि त्यस्ता व्यक्तिहरूको अगाडि चाहिँ अलिकति रहँदा पनि गाह्रो हुन्छ र एउटा चुनौती भइरहेको छ भने अर्को कुरा चाहिँ आर्थिक पनि हामीलाई कतिचोटि चुनौती नै हुन्छ।
हजुर।
अब रिसेन्टली हाम्रा केही साथीहरूले पत्रिकाहरू छापे र उहाँले एडहरू छाप्नु भएको थियो र कतिजनाले अहिले त्यो एडहरू कलेक्सन एडहरूको जुन रेभेन्यू छ त्यो कलेक्सन गर्न गाह्रो भएको छ।
हजुर।
म आफैलाई पनि लगभग अब 10,000 जति कलेक्सन गर्न गाह्रो भइरहेको छ।
हजुर।
कतिजनालाई मैले रिप्लाई गरेर उनीहरूले रिप्लाई गरिरहेका हुँदैनन्, होइन, कतिजनाले म दिन्छु भनेर छन्, उनीहरूले दिएकै छैनन्, होइन।
हजुर।
कतिचोटि समाज आफैले हामीलाई कोअर्डिनेट नगरेको कारणले गर्दाखेरि हाम्रो लागि त्यो समस्या भएको छ, चुनौती भएको छ। आर्थिक पाटो किन चुनौती भयो भन्दाखेरि पत्रकारिताको आर्थिक पाटो, मिडियाको आर्थिक पाटो त समाजले बुझिरहेको छैन नि।
हजुर।
समाज के चाहन्छ भने समाज पत्रकारितामा लाग्न चाहन्छ, समाज मिडियामा लाग्न चाहन्छ, तर मिडियाप्रति गर्नुपर्ने धर्म, मिडियाप्रति गर्नुपर्ने कर्म र आफ्नो दायित्व त्यो चाहिँ पुरा गर्न नसकेको देखेर म आफै छक्क परेको छु।
हजुर।
ऊ मिडियाकर्मी हुन चाहन्छ, ऊ मिडियालाई प्रेम गर्छ। अस्ति पनि एकजना मलाई भनिरहनु भएको थियो, म मिडियामा संलग्न हुन चाहन्छु, मेरो मिडिया तपाईँलाई चलाइदिनुहोस् भन्नुभयो।
हजुर।
भने मैले के भनेँ भने सबैलाई मिडियाकर्मी बन्न मनपर्छ, सबैजनालाई मिडिया मनपर्छ, तर मिडियाले गर्न पर्ने काम चाहिँ उनीहरूले गर्न चाहँदैन, होइन।
हजुर।
पत्रकारले गर्न पर्ने कामलाई चाहिँ उनीहरूले घृणा गर्छन्। त यो कस्तो खालको प्रेम हो भनेर मैले त्यसरी प्रश्न सोध्दै गर्दाखेरि उहाँले केही पनि भन्न सक्नु भएन। त्यो आफैमा एउटा चुनौती भएर आइरहेको हुन्छ।
जस्तै यस्तो भइपरि आउने कुराहरूमा चाहिँ कसरी हजुरले यो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ? धेरै कुराहरू आउँछन्।
अनि यसमा यस्तो हो, अब तपाईँ र मेरो नम्बर वान प्रायोरिटी के भनेर हामीलाई थाहा हुन्छ।
हजुर।
तपाईँ र म दायाँ बायाँ लाग्यौँ, यहाँ चाहिँ हुन थाल्यो भने तपाईँ र म अगाडि बढ्न सक्दैनौँ, है।
हजुर।
कतिचोटि तपाईँको आफ्नै फर्मुलाहरू हुन्छ, त्यो फर्मुलालाई पनि तपाईँले चाहिँ कायम राखिरहनु सक्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
हजुर।
त्यो फर्मुलालाई तपाईँले निरन्तर पछ्याइरहनु पर्यो, होइन।
हजुर।
त्यो फर्मुलालाई तपाईँले निरन्तर पालना गरिरहनु पर्यो। मान्छेले चाहिँ जे पनि भन्न सक्छ नि त, तर कुन फर्मुलाको कारणले गर्दाखेरि तपाईँलाई दर्शकले रुचाइरहेको छ अथवा तपाईँको न्युज सेलिङ भइरहेको छ, मान्छेले हेरिरहेको छ, तपाईँको बोली बिकिरहेको छ भनेर त जान्नु पर्यो नि त।
हजुर। हजुर। हजुर।
अर्को व्यक्तिले जे पनि भन्न सक्छ, तर उसको कुरा सुन्दै गर्दाखेरि भोलिको दिनमा तपाईँको त्यो बिक्न छोड्यो भने, तपाईँलाई जनताले सुन्न छोड्यो भने त तपाईँलाई त घाटा हुने भयो नि त।
हजुर।
हो त घाटाको बाटोमा, त्यो बेफाइदाको बाटोमा जानुभन्दा बरु परमेश्वरले तपाईँलाई जे कुरा दिनुभएको छ त्यसलाई प्रयोग गरेर, त्यो फर्मुलालाई प्रयोग गरेर तपाईँ निरन्तर अगाडि बढ्नुभयो भने अहिले तपाईँलाई मानिसले इन्कार गर्छ, नो प्रब्लम।
हजुर। हजुर।
भोलिको दिनमा तपाईँलाई परमेश्वरले स्वर्गमा त स्वीकार गर्नु पर्यो नि त।
हजुर।
तिमीले सही गर्यो, स्याबास छोरा, तिमीलाई मान्छेले रोक्दा पनि रोकेन, तिमी अगाडि बढेर भने त्यो आवाज सुन्नको लागि त अहिलेदेखि तयार हुनु पर्यो है।
हजुर। हजुर। अहिले हामी हेर्छौँ भने वर्तमान अहिले परिवेशलाई हेर्छौँ भने क्रिस्चियन जगतमा चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ धेरै व्यक्तिहरू लागेको देख्छौँ। अनि अहिले पत्रकारितामा क्षेत्रमा लाग्दै गरेको भाइ बहिनीहरू छन् धेरै नै, अनि उहाँहरूलाई चाहिँ के कस्तो सन्देश दिन चाहन्छ हजुरले?
अनि पत्रकारिता क्षेत्रमा उहाँहरू लागिरहेको राम्रो हो।
हजुर।
यदि भित्र उनीहरूलाई जनताप्रति र देशप्रति र आफ्नो समुदायप्रति भित्र उहाँहरूको त्यो बिलौना छ, भित्र त्यो तृष्णा छ भने पत्रकारिता गर्नुहोस्।
हजुर। हजुर।
तर अब देखाउनको लागि मेरो यो रुचिको एरिया हो भनेर गर्न थाल्नुभयो भने भोलिको दिनमा केही पनि हुँदैन। म जागिर खान चाहन्छु भनेर जागिरको रूपमा पत्रकारिता मात्र गर्नुभयो भने हुनेवाला केही पनि छैन।
हजुर। हजुर।
पत्रकारले गर्ने के हो त?
हजुर।
जर्नलिजमले गर्ने के हो त? मिडियाले गर्ने के हो त? त्यसको सिद्धान्त, त्यसको प्रिन्सिपललाई फलो गरेर अगाडि बढ्नु भयो र समुदायलाई कन्ट्रिब्युट गर्ने किसिमले, समुदायमा जुन समस्या छ त्यसलाई समाधान गर्ने किसिमले जानु पर्यो।
हजुर।
अहिले कतिजनाले मिडियामा सामग्रीहरू त हालिरहेका छन्, समाजको समाधान गरिरहेका छैन क्या।
हजुर।
त्यसले समाजमा भएको समस्यालाई झन् समस्यामा पार्ने कामहरू पनि भइरहेको छ है।
कुनै काम गर्दा यो कामप्रति तृष्णा चाहिँ हुनु पर्यो होइन?
तृष्णा हुनु पर्यो र त्यहाँ भएको समस्याको समाधानलाई तपाईँले समाधान गर्न सक्नु पर्यो तपाईँको कन्टेन्टले, तपाईँको बोलीले होइन।
ए हजुर। हजुर।
कोही रोगी बिमारलाई सहयोग गर्न पनि त जुटाउन सक्नु पर्यो नि त, पत्रकारको त्यो पनि काम हो होइन।
हजुर। हजुर।
रिस्क मेसेजिङ गर्न सक्नु पर्यो, सङ्कटको समयमा ठिक समयमा सत्य तथ्य प्रवाह गर्न सक्नु पर्यो। अस्ति त्यत्रो बाढी गयो, बाढी गएको बेलामा कुनै पनि प्रकारको चाहिँ त्यो सङ्कटमा जुन आपद विपदमा जुन रिपोर्टिङ गर्न पर्ने थियो त्यो एक प्रकारको रिपोर्टिङ राम्रोसँग हुन सकेको थिएन।
हजुर।
कहाँ कतिजना मऱ्यो, कतिजना इसाईको घर डुब्यो होइन, त्यो त ग्याप भयो नि त।
हजुर। हजुर।
त्यस्तो चाहिँ नहोस्। त्यसमा अब विभिन्न पास्टरहरूदेखि लगायतका सङ्घ संस्थाले एक्टिभ पार्टिसिपेट गर्नु पर्यो। जति हामीले सङ्कटको समयमा ठिक समयमा हामीले रिपोर्टिङ गर्न सक्छौँ, ठिक समयमा हामीले खबर दिन सक्छौँ, जनता झन् जागरुक हुनसक्छ, सचेत हुन्छ होइन, उसले नयाँ जानकारी प्राप्त गर्छ अनि ऊ जोगिन पनि सक्छ।
हजुर। हजुर।
मलाई लाग्छ यदि फ्लड यसरी यसरी आइरहेको छ है अब भनेर जनतालाई सरकारले जानकारी दिइरहन सके भए, रेडियो मार्फत मात्र, मोबाइल मार्फत मात्र अथवा सामाजिक सञ्जाल मार्फत मात्र अब यति यति बढिरहेको छ भनेर खबर दिइरहेको भए जनता मर्दैन थियो होला, जनताको धेरै धनजन को क्षति पनि हुँदैन थियो होला, धेरै जनधन त उनीहरूले चाहिँ जोगाउन सक्थ्यो नि त।
हजुर। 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 हजुर।
तर यो सबै कुराहरू चाहिँ एकदम ग्याप भइदियो, ठिक समयमा रिपोर्टिङ हुन सकेन, ठिक समयमा चाहिँ जानकारी हात लाग्न सकेन होइन।
हजुर। हजुर।
तसर्थ मान्छे तयार हुन सकेनन्। अहिले क्रिस्चियन मिडियाकर्मीहरू र जवानहरूले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि सङ्कटको समयमा कुनै व्यक्तिलाई जानकारी दिएर मिडिया मार्फत सजग गराएर उनीहरूलाई सिकाउन चाहन्छन्, उनीहरूलाई चाहिँ जानकारी दिन चाहन्छन्, उनीहरूलाई चाहिँ केही मनोरञ्जन दिएर उनीहरूलाई चाहिँ एउटा भनौँ न आत्मिकतातिर डोर्याउन चाहन्छन्, सुधारको बाटोमा डोर्याउन चाहन्छन् भने अवश्य पनि उहाँहरू मिडियामा आएको राम्रै हो।
हजुर। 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 हजुर।
अनि कतिजना टेक्नोलोजिकली उनीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ केपेबल नै हुन मन लाग्छ। मलाई के लाग्छ भने मिडियाको तालिम लिनुहोस्, सबै जवानहरूले मिडियाको तालिम लिनुहोस्, एकदम पर्फेक्ट हुनुपर्छ भन्ने छैन।
हजुर।
के त भोलिको दिनमा तपाईँको समाजमा तपाईँले नै केही न केही प्रकारको चाहिँ जानकारीहरू, तपाईँले नै केही न केही प्रकारको चाहिँ खबरहरू समाजमा दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गर्न सिक्नुहोस् होइन।
हजुर।
त्यसपछि त्यति मात्र तपाईँले चाहिँ जनसम्पर्क, पब्लिक रिलेसनसिप पनि तपाईँले बसाल्न सिक्नुहोस्।
हजुर।
विभिन्न ठुला ठालु लिडरहरूसँग पनि तपाईँहरू चाहिँ पब्लिक रिलेसनसिपमा बस्न चाहिँ तपाईँहरू प्रयास गर्नुहोस्। यो गर्नुभयो भने तपाईँ पत्रकारिताको क्षेत्रमा नै अगाडि बढ्न सक्नुहुन्छ जुनै पनि समयमा।
हजुर। हजुर।
र यो गरिरहनु भयो भने तपाईँ भोलिको दिनमा जुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ।
हजुर।
तपाईँले चाहिँ मिडियालाई र जस्तो अहिले चाहिँ भनौँ न क्रिएटिभ राइटिङ सम्बन्धी तपाईँहरूले एउटा बेसिक ट्रेनिङ लिनुहोस्।
हजुर।
पत्रकारिता भने खालि मिडिया होइन, क्यामेराले खिचेर चाहिँ युट्युबमा हाल्ने मात्र होइन नि त मिडिया भनेको त, पत्रकारिता भनेको त।
हजुर।
पत्रकारिता भनेको लेख्नु पनि हो, पत्रकारिता भनेको बोल्नु पनि हो होइन।
हजुर।
यी सबै टेक्नोलोजीहरू प्रयोग गर्ने शैलीहरू सिक्ने, बोल्ने शैली, लेख्ने शैलीहरू सिकेर तपाईँले चाहिँ समाजलाई चाहिँ विभिन्न धारणाहरू विकास गरेर गाइड गर्न चाहनुहुन्छ भने मलाई लाग्छ अहिले युथहरूले जे गरिरहनु भएको छ उहाँले एकदम सही निर्णय गरिरहनु भएको छ।
हजुर। हजुर, जस्तै युथ हुनुहुन्छ अनि एउटा क्रिस्चियन जगतमा युथ भएर एउटा हजुरले उदाहरणीय कामहरू पनि गरिरहनु भएको छ, हरेक ठाउँमा सेवाहरू, सन्देशहरू दिइरहनु भएको छ। अनि जस्तै अहिले हामी वर्तमान परिस्थितिलाई हेर्छौँ भने युथहरू चाहिँ धेरै अझ सेवकाईहरूबाट होइन अनि टाढिरहेको, उनीहरू संसारको कुराहरू भुलिरहेको, अर्थात् परमेश्वरको प्रेमदेखि चाहिँ टाढेको हामी देख्छौँ। अनि उहाँहरूलाई चाहिँ के कस्तो सन्देश सल्लाह दिन चाहनुहुन्छ हजुरले?
अब दुईटा ढार छ परमेश्वरको राज्यमा पनि।
हजुर।
कि त तपाईँ परमेश्वरको राज्यमा सेवकाईको क्षेत्रमा छिरेर परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, अथवा परमेश्वरको राज्यमा तपाईँले चाहिँ सेवकाई बाहेक अरू क्षेत्रहरूमा छिरेर पनि उहाँलाई महिमा दिन सक्नुहुन्छ, होइन?
हजुर। हजुर।
तर त्यो कुरा अब चाहिँ बुझ्ने बेला आएको छ युवाहरूको।
हजुर।
तपाईँको वास्तविक रुचि के हो, त्यो रुचि तपाईँले जान्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले के गर्न मन लाग्छ त्यो तपाईँले गर्नुपर्ने हुन्छ, तर तपाईँको मोटिभ सही हुनुपर्छ। किनभने बाइबलमा क्रिस्ट येशूले के भन्नुभयो, तिमीले दुईटा मालिकको सेवा गर्न सक्दैनौ, एउटा मालिकलाई तिमीले घृणा गर्छौ, एउटा मालिकलाई तिमीले प्रेम गर्छौ।
हजुर।
तिमीले शैतान र परमेश्वर दुईटालाई प्रेम गर्न सक्दैनौ, तिमीले पैसा र परमेश्वर दुवैलाई प्रेम गर्न सक्दैनौ भन्नुभएको छ नि त।
हजुर।
तसर्थ हामीले जुन काम गरिरहेका छौँ, हाम्रो प्रेरणा के त पैसा कमाउनु हो कि अथवा परमेश्वरको महिमा गर्नु, यसमा भर पर्छ है।
हजुर।
तसर्थ यदि युवाहरू
हजुर।
चाहिँ अरू नै लाइनमा लागेका छन् तर परमेश्वरको महिमाको लागि गरिरहेका छ भने उनीहरू ठिक ट्र्याकमा छन्।
हजुर।
तर त्यो काम गर्दा गर्दै उनीहरूले परमेश्वरको बाटो भुलिरहेका छन्, परमेश्वरबाट अलग भइरहेका छन् भने उनीहरूमा 2 देखि 3 वटा कुरा सुधार गर्नुपर्ने अवस्था आएको छ। एउटा चाहिँ उनीहरूको अभिप्राय सही हुनुपर्छ, अनि एउटा चाहिँ यदि उनीहरू त्यो हिँडिरहेको बाटो गलत पनि हुनसक्छ नि त, यसो हेर्दा सही नै छ तर परमेश्वरको इच्छा विपरीत हुनसक्छ।
हजुर। हजुर। हजुर।
अब परमेश्वरको इच्छा विपरीत हुने बित्तिकै के भयो त, युटर्न हुनु पर्यो नि त। म पनि अर्कै तरिकाको मिडियामा लागेर अगाडि बढ्न सक्थेँ, तर मलाई धेरै लामो समयसम्म त्यहाँ बसिरहन उचित लागेन।
हजुर।
यहीँ बसिरह्यो भने म परमेश्वरलाई धेरै महिमा गर्न सक्दिनँ भन्ने मलाई लागेर मैले त्यो एरिया चटक्क छोडेर म यतापट्टि आउनु कारण त्यही हो, ताकि यो सेवकाईको क्षेत्र मार्फत छिरेर चाहिँ म के गर्न सक्छु त, परमेश्वरलाई महिमा गर्न सक्छु, होइन?
हजुर।
अनि अहिले चाहिँ नम्बर 1 प्रायोरिटी भनेको क्रिस्चियन कन्टेन्टहरू हाल्नु हो, होइन?
हजुर।
कतिचोटि म आफै बोलेर हाल्छु, सामाजिक इस्युहरूलाई मैले चाहिँ एड्रेस गरिरहेको हुन्छु, सरकारको इस्युहरूलाई मैले एड्रेस गरिरहेको हुन्छु, होइन?
हजुर।
त्यसपछि समय सान्दर्भिक कुराहरूलाई हामीले एड्रेस गरिरहेका हुन्छौँ, होइन? तसर्थ अब युवाहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ धेरै लामो समयसम्म परमेश्वरबाट टाढा रहन सक्नुहुन्न, परमेश्वरले तपाईँलाई कायल बनाउनुहुन्छ।
हजुर।
धेरैले सोच्ला कि म फ्री हुन्छु परमेश्वरबाट भनेर सोचिरहेका होला, तर परमेश्वरले चुनेको व्यक्तिलाई परमेश्वरले जसरी पनि डोराएर ल्याउनुहुन्छ। ऊ जति नै व्यभिचारी किन नहोस्, ऊ जति नै ड्रग एडिक्ट किन नहोस्, उसले जति नै मान्छेलाई नै मारेको किन नहोस्, ऊ जति नै अपराधी नै किन नहोस्, तर परमेश्वरले चुनेको व्यक्तिलाई परमेश्वरले जसरी भए पनि के गर्नुहुन्छ त, घोक्रे ठ्याक ल्याएर, घोक्रे ठ्याक ल्याएर फेरि ट्र्याकमा कुनै न कुनै दिन चाहिँ ल्याउने नै हुन्छ।
हजुर। उहाँले आफ्नो योजनामा चाहिँ ल्याउनुहुन्छ। हजुर। हजुर।
यो मान्छेले जति नै प्रयास गरे पनि त्यो हुँदैन। कतिचोटि बाउ आमाले चाहिँ मेरो छोरा यस्तो भइदिनु हुन्थ्यो, त्यस्तो भइदिनु हुन्थ्यो भन्ने लाग्छ, तर उसलाई त्यस्तो बनाउने काम चाहिँ परमेश्वरको हो, होइन?
हजुर। हजुर।
आमा बाउले पनि सक्दैन, कसैले सक्दैन क्या। अब उसलाई भित्रबाट खालि केवल परमेश्वरले मात्र सक्नुहुन्छ।
हजुर।
यो चाहिँ किन पनि भएको भनेर परमेश्वर देखाउन चाहनुहुन्छ कि यो चाहिँ मेरो छोरो हो, वास्तवमा यसलाई चाहिँ मैले बनाएको हो, तिमीहरूले बनाएको होइन भनेर परमेश्वरले देखाउन चाहनुहुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि तर म के भन्छु भने बाइबलले के भन्छ भन्दाखेरि युवाहरूलाई चाहिँ बरु बिग्रेर जानुभन्दा युवाहरूले के बुझ्नुपर्छ, बाइबलले एउटा कुरा बताएको चाहिँ आफ्नो युवा अवस्थामा हुँदाखेरि नै के गर, परमेश्वरको महिमा गर।
हजुर।
त्यो चाहिँ उत्तम कुरा हो है।
हजुर।
कुनै गलत बाटोमा चाहिँ लागेर पछि सुध्रिनुभन्दा त्यो बाटोमा नलागिकनै परमेश्वरको महिमा गर्नु चाहिँ अति उत्तम हुन्छ।
हजुर। हजुर। हजुर।
हो, ऊ परमेश्वरमा फर्केर आउनु त्यो पनि एउटा गवाही हो। ठुला ठुला काम गर्छ उसले, तर परमेश्वरमा कहिले पनि पछि नहटेर परमेश्वरको निरन्तर महिमा गर्नु चाहिँ त्यो अति उत्तम कुरा हो।
हजुर।
किनभने त्यो उडन्ते पुत्रको अगाडि जेठो छोरालाई परमेश्वरले के भन्नुभयो त, बुवाले के भन्नुभयो भन्दाखेरि तिमी त मसँग सधैँ छौ नि त, होइन?
हजुर। हजुर।
तिमी मसँग सधैँभर छँदैछौ, तर यो भाइ त हराएको थियो, फर्केर आएको छ, त्यसैले मैले खुसी मनाउनु पर्छ भनेर सिकाएको थिएँ नि त।
हजुर।
त्यसले के देखाउँछ भन्दाखेरि ऊ हराएको छ, ऊ परमेश्वर खुसी नै हुनुहुन्छ, तर जो व्यक्ति उसँग चाहिँ एकदम इमान्दार भएर बसिरहनु भएको छ उहाँसँग पनि उहाँ के हुनुहुन्छ त, खुसी हुनुहुन्छ, होइन?
हजुर। हजुर।
उसको इनाम छ, नभएको होइन। त्यस कारणले गर्दाखेरि अब हामीले जो एकदमै परमेश्वरमा दृढ भएर लागेका छन्, हामी पनि एकदम डाही भएर पनि काम छैन। किनभने कोही व्यक्ति परमेश्वरमा सुध्रेर आउँछ भने हामीले उसलाई माया देखाउनुपर्छ, उसलाई स्वीकार गर्नुपर्छ।
हजुर।
धन्य हो तिमीले चाहिँ परमेश्वरलाई विश्वास गर्यो, गुड भनेर उसलाई हामीले इन्करेज गर्नुपर्छ। त्यो ठुस्किने जेठो छोरो जस्तो हामी हुनुहुँदैन, हामीलाई झन् उनीहरूलाई उत्साह दिन, अगाडि बढ्न सहायता मद्दत गर्नुपर्छ है। त्यस कारणले गर्दा तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुई प्रकारको युवा छन् यहाँ, भनौँ 3-4 प्रकारको।
हजुर।
एउटा चाहिँ कहिले नफर्किन पनि सक्छ, एउटा चाहिँ फर्केर आउन सक्छ, अब एउटा चाहिँ कहिले पनि नबिग्रिन पनि सक्छ। अब परमेश्वरको लागि सबैजना चाहिँ एउटै हुन्, मूल्य उहाँको लागि मूल्य एउटै हो।
हजुर।
त्यस कारणले गर्दा अब हामीले चाहिँ सकेसम्म त्यो बिग्रिगएका संसारमा डुबेका व्यक्तिहरूलाई चाहिँ फर्काउन प्रयास गर्नुपर्छ, प्रेम देखाउनुपर्छ हामीले।
हजुर।
यदि कोही व्यक्ति व्यभिचारमा डुब्छ भने उसलाई हामीले घृणा गर्ने, समाजबाट दूर दूर गर्ने त्यो गर्नु हुँदैन।
हजुर।
तर उसलाई प्रेमले उसलाई चाहिँ परिवर्तन गर्न हामीले प्रयास गर्नुपर्छ भन्नु मात्र खोजे।
हजुर।
जस्तो परमेश्वरले चाहनुहुन्छ कि हामीले पनि उसलाई प्रेम गरौँ, हो हामी उसँग सँगै रहन सक्दैनौँ होला, तर उसलाई निरन्तर प्रेम देखाइरहने, परमेश्वरको बारेमा बताइरहने, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ भनेर त आवाज त गराउन सक्नु पऱ्यो नि त।
हजुर। हजुर।
हामीले तिमीलाई प्रेम नगरे तापनि, हामीले तिमीलाई स्वीकार गर्नु नसके तापनि परमेश्वरले तिमीलाई स्वीकार गर्नुहुन्छ, परमेश्वरले तिमीलाई प्रेम गर्न सक्नुहुन्छ, परमेश्वरले तिमीलाई फर्काइ ल्याउन सक्नुहुन्छ, परमेश्वरले तिमीलाई जीवन दिन सक्नुहुन्छ भन्ने प्रकारको एक प्रकारका युवाहरूले चाहिँ त्यो भूमिका पनि खेल्न सक्छ।
हजुर। हुन्छ।
तसर्थ संसारमा मानिसहरू लाग्नुको धेरै कारण पनि हुनसक्छ। एकचोटि कतिचोटि लिडरहरू ठिक भएन भने पनि
हजुर।
मान्छेहरू संसारमा लागेको मैले देखाएको छु। चर्चको पास्टरहरूले ठिकसँग जीवन जिएको देखेन भने पनि, एकदम पाखण्डीको लाइफ जिएको देख्यो भने पनि त्यो रोल मोडल राम्रो नभएकाले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर युवा गलत बाटोमा लाग्छ।
हजुर।
यस्तो खराब व्यक्तिले त आफूलाई सेवकाई गरेको छु भनेर परमेश्वरको पैसा ठगिरहेको छ, व्यभिचार गरिरहेको छ, यो त पाखण्डी हो, यस्तोलाई मान्छेले पछ्याउँदो रहेछ भनेर त्यो व्यक्ति भित्र तोडिएर घाउ भएर के गर्छ, ऊ रङ ट्र्याकमा जान्छ, भड्कियो नि त ऊ, होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दा कतिचोटि यस्तो देखेको छु क्या मैले, यो मैले चाहिँ बनावटी कुरा गरेँ होइन, कतिपय यो घटना घट्नुको पछाडि त्यो पनि छ। कतिको परिवारमा चाहिँ के हुन्छ भने बाउ एल्डर हुन्छन्, डिकन हुन्छन्, चर्च जाने कतिजना हुन्छन्, तर उनीहरूको लाइफमै त्यो सुधार भएको हुँदैन।
हजुर।
त्यो छोराछोरीहरू त राम्रोसँग एनालाइज गरिरहेको हुन्छ, अनि हरेक शनिबार चर्च जान्छन्, चर्चमा फेरि सिकाउनु त फेरि परमेश्वरको वचनबाट हो, छुट्टै कुरा हो, तर यता प्र्याक्टिकली केही भएको हुँदैन।
हजुर। हजुर। हो।
त्यो प्र्याक्टिकली नभएको देखिसकेपछि छोराछोरीलाई के लाग्छ भने यो पनि एउटा धर्म नै रहेछ, यो सबै देखावटी हो, वास्तवमा चाहिँ जीवन यस्तै हुने रहेछ भनेर उनीहरूलाई त्यस्तो लागिसकेपछि नि के हुन्छ भन्दा उनीहरू गलत ट्र्याकमा लाग्छ। मैले त्यो त देखेको छु।
हजुर।
एउटा बाबा आफूलाई खुब चाहिँ पास्टर भन्ने, मिसनरी भन्ने होइन, उहाँको दुइटै छोरा सुध्रेन क्या।
हजुर।
अहिले हिजोसम्म पनि एउटा छोराले चुरोट तानेको देखेको,
त्यस
अहिले पनि सुध्रेको छैन, बाउ मरेर गइसक्यो तर छोरा अहिले पनि सुध्रेको छैन। किन भन्दाखेरि बाउको एक प्रकारको छ नि त्यो रोल मोडल भयो। त्यसै कारणले गर्दा तपाईँ र मेरो रोल मोडल पनि ठिक हुनुपर्छ। अर्को एक प्रकारको ग्रुप के देखाएको छु भन्दा चाहिँ पास्टर भयङ्कर धनी भयो, कसरी भयो भन्दा ठगेर भयो।
हजुर।
उसको चेलाले के गर्यो त भन्दा त्यही पास्टरको डोनर लगेर गयो होइन है, उसको पनि त्यही प्रकारको बानी व्यवहार छ, खालि ठगी, चोरी र सुधार भएन।
हजुर।
भन्नु खोजेको त्यो रोल मोडल जुन राम्रो रोल मोडल चाहिँ रिप्लिकेट हुन पर्थ्यो, त्यसलाई चाहिँ पछ्याउनु पर्थ्यो, त्यो मल्टिप्लिकेसन हुनु पर्थ्यो।
हजुर।
त्यसको साटो चाहिँ अहिले खराब रोल मोडलहरू र खराब उदाहरणहरूलाई चाहिँ मान्छेले पछ्याएर हिँडे, किनभने त्यसको के त छाप लाग्छ नि त।
हजुर।
तपाईँ जसको सङ्गत गर्नुहुन्छ त्यसको छाप चाहिँ डाइरेक्टली इन्डाइरेक्टली लाग्न सक्छ, सङ्गत गुणाको फल है।
सङ्गत गुणाको फल भन्नुभयो। हजुर।
त्यस कारणले गर्दा तपाईँले ठिक समयमा त्यस्तो सङ्गत पनि च्याट्ट छोड्नु भएन भने उसको केही प्रकारको त्यो पापको दागहरू हामीमा सर्छ। किनभने बाइबलले के भन्छ, पाप स्वभावद्वारा बटुलिएका पोसाक समेतलाई घृणा गर भनेको छ कि बाइबल दुईवटा तिनवटा पदमा नयाँ करारमा यो उल्लेख गरिएको छ।
हजुर। हजुर।
दुई तिनचोटि भन्न खोजेको यो सेन्टेन्स एकदम महत्त्वपूर्ण छ।
हजुर।
पाप स्वभावद्वारा बटुलिएका पोसाकलाई समेत घृणा गर भनेको चाहिँ अर्थ धेरै लाग्छ। त्यहाँ पोसाक राखेको छ भने पाप स्वभावद्वारा कमाइएका पैसाबाट पनि अलग गर्छ।
हजुर। हजुर।
कतिचोटि त मान्छेले पाप गरेर पनि पैसा कमाइरहेको हुन्छ नि त, डोनरलाई ठगेर के के गरेर। त्यस्तो व्यक्तिले दिएको पैसाबाट हामी अलग हुन नडर्ने कि नडर्ने त? हामी पनि त्यो पापमा के भयौँ त, सहभागी भइदियौँ।
हजुर।
अनि त्यस कारणले गर्दा के छ भन्दा चाहिँ जवानहरू अहिले कतिचोटि चाहिँ त्यो बाध्यताको कारणले गर्दाखेरि पनि टाढा छन्, उनीहरूलाई त्यो चर्च जान मन परिरहेको छैन, उनीहरूलाई चाहिँ आफ्नो परिवारमा जान मन परिरहेको छैन। संसारको विभिन्न कारणहरू त छँदैछ, संसारका प्रलोभन गराउने कुराहरू, त्यसपछि शैतानका विभिन्न मार्गहरू त छँदैछ, तर त्यसको बावजुद पनि घरमा जो व्यक्तिहरू उदाहरणीय व्यक्ति हुनुपर्थ्यो, चर्चमा जो एउटा व्यक्तिहरू उदाहरणीय हुनुपर्थ्यो, त्यो नभएको देखेपछि झन् उनीहरूलाई के भयो त, संसारमा छिर्न झन् सहज भइदियो कि।
हजुर। हजुर।
उनीहरूलाई के लाग्यो भने बरु यतै जाँदा पनि ठिक त रहेछ नि आखिर भन्ने भयो क्या। उनीहरूले के भयो, गलतलाई पनि सही बनाउने, सही हो भन्ने तर्फको मेन्टालिटी विकास भयो। म पनि एकचोटि त्यस्तै अलिकति धन कमाउनुतर्फ लागेको थिएँ कि, 60-70 हजार म ऊ जमानामा 23 इयर्स हुँदाखेरि नै खान्थेँ।
ए हजुर।
तर भित्र कहिले पिस भएन क्या भाइ, शान्ति कहिले पनि भएन।
हजुर।
म फेरि एकदम पाप गरेर पाप काम पनि गरेँ होइन, फेरि मैले राइटिङै गरेको, लेखेकै हो, तर कमाइ मजाले आइरहेको छ, तर भित्र हृदयमा पिस छैन क्या भाइ, कतै न कतै समथिङ is रङ।
हजुर।
मैले के सोचेँ भने म परमेश्वरबाट टाढा जाँदैछु भन्ने मलाई महसुस भयो।
हजुर।
उहाँको इच्छाबाट अलिकति टाढा जाँदैछु है भन्ने महसुस हुने बित्तिकै मैले के गरेँ त, कट अफ गरिहालेँ।
जस मान्छे गलत बाटोमा लग्यो भने जब लाग्न खोज्छ त्यो कुराहरूबाट चाहिँ बुझेर।
मलाई राइट ट्र्याकमा आउन एक वर्ष जति समय लाग्यो, तर म आएँ, प्रार्थना सार्थना गरेँ, म आएँ क्या।
हजुर। हजुर।
र एकजना व्यक्ति थियो जसले मलाई धेरै लामो समयसम्म साथ दिएको थियो। परमेश्वरले मलाई निरन्तर वार्निङ गरिरहनु भएको थियो क्या, ऊ साथ दिए पनि म एकचोटि मैले उसलाई छोड्नुपर्छ भन्ने प्रकारको मलाई पहिल्यै थाहा थियो। तर हामी सधैँ एउटै मान्छेको सर्कलमा रहन चाहन्छौँ क्या।
हजुर।
परमेश्वरले सधैँ एउटै मान्छेको छेउमा रहिरहन पनि परमेश्वरले हामीलाई बनाएको जस्तो मलाई लाग्दैन। यदि परमेश्वरले तपाईँलाई कतै जा भनेर भन्नुभएको छ भने सधैँ एउटै मान्छेसँग रहिरहन, एउटै मान्छेसँग बोलिरहन, होइन, सधैँभरि उसको छोरा भएर चाहिँ घरमा बसिरहन, सधैँभरि उसको छोरी भएर घरमा बसिरहन, सधैँभरि उसको विश्वासी भएर ती बसिरहन चाहिँ परमेश्वरले नबोलाएको पनि हुनसक्छ नि त।
हजुर। हजुर।
त्यो हुँदाखेरि पनि मान्छेलाई बेचैनी हुन्छ है भाइ। त्यो यस्तो हेर्दा पाप त हो जस्तो लाग्दैन हामीलाई, तर हामी त्यो चर्चमा जाँदाखेरि पनि कतिचोटि हामी त्यो परमेश्वरको अगुवाई अनुसारमा हुँदैनौँ क्या, इच्छा अनुसार हुँदैन।
हजुर।
त्यो हामी आफ्नै परिवारसँग हुँदा बस्दाखेरि पनि कतिचोटि त्यो हुँदैन पक्को, किनभने कतिचोटि परमेश्वरले त कतिजना व्यक्तिलाई त आफ्नो परिवारबाट बाहिर बोलाउनु भयो नि त, होइन।
हजुर। हजुर।
कतिचोटि त्यस्तो एउटा रिस्कियर एकदमै बलिदान पनि चढाउनु पर्ने हुन्छ क्या परमेश्वर। अनि कतिचोटि त्यस्तो बलिदान त फेरि चढाउन सक्दैन जवानहरूले।
हजुर।
आफ्नो आमाबाबालाई निरन्तर माया गरिरहन चाहन्छन्, सेक्रिफाइस त गर्न चाहँदैन नि त। आफ्नो त्यही पुरानै व्यक्तिलाई माया गरिरहन चाहन्छन्, त्यही रहिरहन चाहन्छन्, आफ्नो पुरानै पेसामा उनीहरू रहिरहन चाहन्छन्, आफ्नो बोसहरूलाई खुसी पारिरहन चाहन्छन्। त्यो सेक्रिफाइसै गर्न चाहँदैन क्या। त्यो सेक्रिफाइस गर्न नचाहेको कारणले पनि के त उनीहरू के भयो त, भड्किएका छन्, शान्ति छैन। जस्तो मलाई एक प्रकारको थिएन नि त एक समयमा, त्यो म आफै हो क्या त्यो भोगी, त्यसको भोगी म आफै हो, त्यस्तो हुन्छ।
हजुर।
अनि कतै राइट व्यक्तिसँग विवाह पनि हुँदैन क्या भाइ।
हजुर।
अनि राइट व्यक्तिसँग विवाह नभएपछि त मान्छे फ्रस्ट्रेसनमा पर्ने भयो। उसले आफ्नै इच्छा अनुसार गरे हुन्छ नि त।
हजुर।
परमेश्वरले उसले इच्छा अनुसार गरेको पनि कतिचोटि हाम्रो इच्छामा परमेश्वरले आशिष दिनुहुन्छ र त्यो चाहिँ एकदमै तपाईँको इन्फिरियर टाइपको ब्लेसिङ हुन्छ कि, एकदम ओरिजिनल ब्लेसिङ हुँदैन, लो लेभलको ब्लेसिङ हुन्छ।
हजुर।
अब हामीलाई त हाई लेभलको ब्लेसिङ पाउनलाई परमेश्वरले हामीलाई बनाएको हुन्छ।
हजुर।
अनि त्यो राइट व्यक्तिसँग ऊ जानै जाँदैन, किनभने अब आर्थिक कारण हुनसक्छ, जातीय कारण हुनसक्छ। अब परमेश्वर चाहनुहुन्छ कि त्यहीसँग व्यक्तिसँग चाहिँ विवाह गरेको भन्ने कुराहरू परमेश्वर चाहनुहुन्छ, तर मान्छेहरू के छ भने गर्न चाहँदैन क्या, किनभने विवाह त तपाईँको र मेरो लाइफमा चाहिँ सबैभन्दा मुख्य कुरा हो।
हजुर।
अब यही कुरा पनि ठिक प्रकारले हुन सकेन भने त्यहाँ पनि त्यो फ्यामिली लाइफ पनि धेरै समस्या हुन्छ। धेरैचोटि त्यस्तो देखाएको छु मैले, कतिले चाहिँ धन सम्पत्तिको लागि विवाह गरेर आउँछन्, विवाह त गरे तर यतापट्टि परमेश्वरको इच्छा अनुसार चल्न सक्दैन।
जस परमेश्वरको योजना अनुसार चल्नु पर्यो।
परमेश्वरको इच्छा अनुसार चल्ने अब अलिकति तपाईँको त्यो वातावरण त भएन नि त।
हजुर।
परमेश्वरले त्यही अनुसार उहाँलाई अर्कै तरिकाले प्रयोग गर्नुहुन्छ, किन अलिकति ट्र्याक चेन्ज भयो नि त।
हजुर।
ट्र्याक चेन्ज हुने बित्तिकै उहाँले फेरि तपाईँलाई यसो त गरेर फेरि यता ल्याउनु त कुरा आएन। अब तपाईँ आफैले र मैले नै ट्र्याक चेन्ज गरेपछि शैतानलाई नै परमेश्वरले अहिले अर्को तरिकाले प्रयोग गर्नुभएको छ नि त। पहिले त परमेश्वरले शैतानलाई कसरी प्रयोग गर्न चाहनुहुन्थ्यो भने ओहो उहाँको वर्सिप गरेको होइन, अरू स्वर्गदूतलाई लिड गरेको, पृथ्वीमा यात्रा गरेको, रिपोर्ट गरेको होइन, सबै स्वर्गदूतहरूको लिडर बनाउन चाहनुहुन्थ्यो नि त, भयो बनाउनु नै भएको थियो नि त।
हजुर।
शैतानलाई ठ्याक्कै ट्र्याक चेन्ज गरेपछि परमेश्वरले उसलाई त्यही ट्र्याक अनुसार के गर्नुभयो, प्रयोग गर्नु भएको छ अहिले मान्छेहरूलाई परीक्षा गर्न, संसारमा चाहिँ रोग बिमार ल्याउनको लागि उसलाई प्रयोग गर्ने आधारै परिवर्तन भयो क्या।
हजुर।
कतिचोटि हामीले के गर्छौँ भने हामीलाई प्रयोग गर्ने आधार पनि हामीले परिवर्तन गरिदिन्छौँ। त्यसले गर्दा हामी परमेश्वरको इच्छा अनुसार प्रयोग हुन चाहन्छौँ कि अथवा हाम्रो इच्छा गर्दाखेरि उहाँले प्रयोग गर्नु त अर्को तरिकाले प्रयोग गर्नु। मैले भने शैतानलाई उहाँले अर्को तरिकाले प्रयोग गर्नु भएको छ अहिले।
हजुर।
उहाँले प्रयोग गर्न चाहनुहुन्छ त्यस्तरी, तर उसले त्यस्तो अर्कै गरेपछि उहाँले अर्कै तरिकाले के गर्नुभयो, प्रयोग गर्नुपर्ने भयो।
हजुर। हुन्छ, हामी लगभग कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। हजुरले यो कार्यक्रम मार्फत चाहिँ जति येशू ख्रिस्टलाई नचिनेका, उहाँमा विश्वास नगरेका मानिसहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
हजुर, एकदम धन्यवाद छ, तपाईँले मौका दिनुभयो। म के बताउन चाहन्छु भने येशूलाई विश्वास गर्नुहोस्, होइन?
हजुर। हजुर।
प्रभु येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट तपाईँलाई प्रेम गर्नुहुन्छ। र अघि मैले भने जस्तै फेरि कतिले म पछि विश्वास गर्छु, म पछि विश्वास गर्छु नि भनेर हुनसक्छ नि त।
हजुर। हजुर।
पछि त्यो नआउन सक्छ, कतिजना नआएर मरेका पनि छन्, बितेका पनि छन्।
हजुर।
त्यसैले गर्दाखेरि तपाईँले ठिक समयमा चाहिँ आफ्नो निर्णय लिनुहोस्। कतिले प्रचार प्रसार गरिरहेको हुन्छ, यो मिडियाले पनि तपाईँलाई त्यो सहयोग गर्न सक्छ।
हजुर।
सायद यो एउटा परमेश्वरले तपाईँलाई चाहिँ विश्वास गर्ने मौका दिइरहेको हुनसक्छ।
हजुर।
तपाईँले चाहिँ ग्रहण गर्नुहोस्, तपाईँले बाइबल अध्ययन गर्नुहोस्। तपाईँले कुनै सुरु सुरुमा चर्च जानै पर्छ, जानुहोस् सिक्नको लागि, होइन?
हजुर।
किन चर्च नै यस्तो भवन हो जहाँ चाहिँ तपाईँ गएर चाहिँ परमेश्वरबाट 24 आवर्स सिक्न सक्नुहुन्छ, 24 आवर परमेश्वरको बारेमा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
हजुर।
र चर्चका केही साथीहरूसँग तपाईँ सङ्गत पनि गर्नुहोस्।
हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, यो बहुमूल्य समय आज हामी दिनुभयो। साथै यो कार्यक्रमलाई हेरेर साथ दिनुहुने दर्शकवृन्दहरूलाई पनि हृदयदेखि धन्यवाद दिन भन्न चाहन्छु। आजको यो कार्यक्रमलाई हामी यतिमै राख्दै हामी अन्त्य गर्नेछौँ। फेरि हामी अर्को एपिसोड लिएर यहाँहरूको माझ हामी उपस्थित हुनेछौँ। जय मसीह, नमस्कार।
हस्।